उनले बिस्तारै भनिन्। तर सविताले झन् आगोमा घिउ थपिन्। घरमा नयाँ को आएको छ? यत्तिका वर्ष हाम्रो घरमा केही पनि हराएको थिएन, अब हेर्नुस्। उनको यति बोली भुइँमा झर्न नपाउँदै सासू देवकुमारी पुरुक्क उफ्रिँदै रिसाइन्। हाम्रो घरमा चोर्ने हिम्मत अहिलेसम्म कसैले गरेको थिएन, अब यो आएपछि चोरी गर्ने काम पनि सुरु हुन थाल्यो। त्यो क्षण मायाको मन निकै दुख्यो, तर उनले फेरि पनि केही पनि बोलिनन्। केही बेरपछि भीमबहादुर घरभित्र आए। उनले कुरा बुझेर शान्त स्वरमा भने, पहिले राम्रोसँग खोज त, आरोप लगाउनुभन्दा अगाडि। उनले भनेको केही समयपछि सविताले आफ्नै लगाएको कपडामा त्यो झुम्का भेटिन्। सविता लज्जित भइन्, तर उनले माफी मागिनन्। देवकुमारीले पनि केही पनि भनिनन्। माया भने चुपचाप लागेर भान्सामा आँसु झार्दै काम गरिरहिन्। तर सदा झैँ आज पनि उनले केही पनि।